मनाङका कप्तान विराज महर्जनले थ्रीस्टारको बारेमा केही हदसम्म जानकारी भएकाले खेल्नलाई सहज हुने बताए। उनले थ्रीस्टारसँग धेरै प्रतियोगितामा प्रतिस्पर्धा गरेको कारण उनीहरूको खेल कौशल थाहा भएकोले मनाङका लागि त्यो लाभदायक हुने बताए। थ्रीस्टारका प्रशिक्षक मेघराज केसीले भने इतिहासले खेलेको आधार तय नगर्ने बताए। उनले 100% थ्रीस्टारले नै जित्छ नभन्ने तर खेल भने जित्नकै लागि खेल्ने बताए। उनले माइभ्याली गोल्डकपमा समेत रेफ्रीहरूमा परिपक्वता नदेखिएको टिप्पणी गरे। थ्रीस्टारका कप्तान निराजन खड्काले शारीरिक र मानसिक रूपमा आफ्नो टिम तयार भएको बताए। फाइनलसम्म पुग्नका लागि मनाङले विभागीय टिम त्रिभुवन आर्मी र आयोजकलाई समान 1-0ले हराएको थियो भने थ्रीस्टारले एपीएफलाई 2-0 र नेपाल पुलिसलाई ट्राइब्रेकरमा 4-3 गोल अन्तरले हराएको थियो। माइभ्याली गोल्डकपमा दोस्रो पटक सहभागिता जनाएको थ्रीस्टार पहिलो संस्करणमा विभागीय टिम आर्मीसँग सडन डेथमा 6-7 गोल अन्तरले पराजित बन्दै उपविजेता बनेको थियो। माइभ्याली गोल्डकपको विजेता टिमले नगद 6,66,667 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले नगद 4 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले यामाहाको मोटरसाइकल प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वाधिक गोलकर्तालाई 25,000, उदीयमान खेलाडीलाई 20,000 र अन्य विधामा 15,000का दरले नगद पुरस्कार प्राप्त गर्नेछन्।